जय मसीह, नमस्कार। यहाँहरूलाई स्वागत छ यस भिडियोमा। आज हामी बैतडी जिल्लाको पाटन नगरपालिका वडा नम्बर 6 हिरापुरमा आएका छौँ। यहाँ सुसमाचार मण्डलीका पास्टर नरेन्द्र सिंह कठायतसँग हामी केही भलाकुसारी गर्नेछौँ। अनि उहाँले कसरी प्रभु येशूलाई विश्वास गर्नुभयो, उहाँको जीवन कस्तो थियो र उहाँले के गर्दै हुनुहुन्थ्यो, यसबारे हामी उहाँसँग केही कुराकानी गर्नेछौँ यस भिडियोमा। उहाँलाई म स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ यस भिडियोमा। जय मसीह।
जय मसीह, धन्यवाद।
हजुरको छोटो परिचय चाहिँ हामी चाहन्छौँ, छोटो परिचय दिएर सुरु गरौँ न।
म चाहिँ नरेन्द्र सिंह कठायत, स्थायी बसोबास भनेको यही बैतडी जिल्ला नगरपालिका पाटन वडा नम्बर 6।
ए, हजुर अहिले चाहिँ एउटा पास्टरको रूपमा हजुरले सेवकाई गरिरहनु भएको छ। अनि म तपाईँलाई सोध्न चाहन्छु, कसरी अब तपाईँले कसरी प्रभु येशूलाई चाहिँ विश्वास गर्नुभयो?
धन्यवाद छ, यो प्रश्नको लागि हजुरलाई धन्यवाद छ। सुरुमा त अब हामीले प्रभु येशूलाई चिनेकै थिएनौँ र अब परिवारमा विभिन्न प्रकारका अनेक थरीका अशान्तिका कुराहरू भइरहन्थ्यो, दुःख पीडाहरू अनि सतावटका कुराहरू थिए परिवारमा। र फेरि किन यो मेरो जीवनमा यी चलिरहेको छ भनेर अध्ययन गर्दा विभिन्न अब यतातिरका धार्मिक पुस्तकहरू पनि अध्ययन गर्दा विभिन्न मैले शान्ति भन्ने कुराहरू पाउन सकिएन। शान्तिकै खोजीमा थिएँ र एक्कासी हामी एकपटक हामीले यतातिर यो हिन्दू धर्मावलम्बीहरूको स्वस्थानीको व्रतकथा भन्ने एक महिनाको त्यो चाहिँ हामीले उ गरेका थियौँ, व्रतकथा लगाएका थियौँ। र अनि ठ्याक्कै त्यसको चौथो दिन चाहिँ मलाई सपना भएर सबै कुरा म हुँ, गेट आउट भनेर मेरो घर परिवारले अलिकति उहाँ चाहिँ काम्ने गर्थ्यौँ र उनलाई मैले यसो हातपात गरियो सपनामा। सपना आएर अनि फेरि उहाँ चाहिँ दोस्रो दिन हस्पिटल लानु पऱ्यो डडेलधुरा। डडेलधुरा हस्पिटल लाँदै गर्दा फेरि मेरो मनमा यिनीहरू भनेका देवी देवता रहेनछन्, यिनीहरूमा शान्ति छैन भन्ने भित्रैबाट त्यो जागेर आयो। र एकजना हामीले क्रिस्चियन हाम्रा तारापन्त भन्ने लाई नाम सुनेको थियौँ र उहाँलाई भेट्ने साह्रै ज्यादै इच्छा भित्रबाट नै त्यो इच्छा जागेर आयो। र अनि उहाँलाई मैले भेट्न पुगेँ, भेटियो। अनि उहाँसँग भेट्दा उहाँले बडो राम्रोसँग उहाँले सत्कार गर्नुभयो। र अनि फेरि त्यस पछाडि के कामले आउनुभएको भनेर उहाँले सोध्नुभयो। यसो यसो कुरो भयो र म पनि अब यो चाहिँ यतातिर छोडेर कहीँ शान्ति छ कि भन्ने हिसाबमा म चाहिँ पनि लगभग यतातिर प्रभु येशूलाई पछ्याउने पक्षमा थिएँ भन्ने मैले उहाँलाई प्रस्ताव राख्दाखेरि उहाँले आफ्नो जीवनको गवाही मलाई सुनाउनु भयो। त्यसबाट मलाई धेरै उत्साह मिल्यो। र त्यस पछाडि उहाँले नयाँ करारको एउटा पुस्तक मलाई दिनुभयो उहाँले। र त्यो ल्याएर अनि पढ्दै गर्दा त्यसबाट सबैभन्दा मैले त्यसमा अब यूहन्नाद्वारा लिखित सुसमाचार यूहन्ना यो 27 वचनमा जुन शान्तिको सम्बन्धमा, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदैन, तिमीहरूको हृदय विचलित तथा भयभीत नहोस् भन्ने त्यो वचनले मलाई ज्यादै छोयो। शान्ति त यता रहेछ, शान्ति चाहिँ परमेश्वरले दिनुहुँदो रहेछ भन्ने मलाई लाग्यो। अनि त्यस पछाडि अब नियमित रूपले हामी चर्च जाँदै गऱ्यौँ। अनि फेरि अब उहाँकै पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा पनि हामीले गऱ्यौँ। र त्यस पछाडि मेरा छोराहरू श्रीमती सबैले बिस्तारै क्रमिक रूपले उहाँहरूले पनि ग्रहण गर्नुभयो।
सुरुमा चाहिँ तपाईँ दुईजनाले, तपाईँको परिवार र तपाईँले गर्नुभयो।
हजुर, सुरुमा हामी दुईजना थियौँ, अनि त्यस पछाडि छोराहरूले पनि।
त्यसपछि पुरै परिवारले चाहिँ प्रभु येशूलाई पछ्याउनु भयो।
पछि एकमुष्ट पछ्याउने कार्य भयो र सबैको एकमुष्ट
जे होस्, तपाईँको जीवनमा तपाईँको परिवारमा चाहिँ एक प्रकारको अशान्ति होइन, एक प्रकारको देवी देवताको सतावट थियो। अनि तपाईँले शान्ति खोजिरहनु भएको थियो र त्यो शान्ति प्रभु येशूमा पाइन्छ भन्ने कतै सुन्नुभएको थियो। अनि त्यो खोज्दै जानुभयो र भेटाउनु भयो। अनि त्यसपछि कस्तो अनुभव भयो त जब येशूलाई विश्वास गर्नुभयो, परिवारमा त्यो शान्ति प्राप्त भयो?
एकदम एकदम शान्ति पहिलाको भन्दा लगभग म त अब बस्दैन कि मेरो जीवन नै अब समाप्तितिर छ भन्ने अवस्थामा पुगिसकेको अवस्थामा थिएँ।
हजुर। हजुर।
र मैले आफ्नो परिवारलाई अरूलाई नभन्नु भाइ, अब म धेरै बस्दिनँ, 2-3 महिना होला बढीमा बढी त्यति बाँचिन्छ होला, अनि यो मेरो सञ्चय कोष आउने पैसाले छोराहरूलाई पठन पाठनमा सहयोग गरिदिनु, पेन्सन आफ्नो नाममा गराउनु भन्ने समेत मैले आफ्नो परिवार हजुर, अर्ती लगाइसकेको थिएँ।
हजुर। त्यस्तो अर्ती लगाइसक्नु भएको? अनि तपाईँले पेसा, अब पेन्सनको कुरा गर्नुभयो, पेसागत रूपमा तपाईँले के काम गरिरहनु भएको?
म शिक्षण पेसा गर्थेँ पहिला।
हजुर।
शिक्षण पेसा निमावि द्वितीय श्रेणीमा
ए
काम गर्थेँ म।
हजुर।
अहिले पेन्सन भएछ जस।
अहिले तपाईँ रिटायर हुनुहुन्छ है?
हजुर, रिटायर।
भन्नाले अब होइन, कतिपय मान्छेले के भन्छन् भने अब रुपैयाँ पैसालाई बढी चाहिँ महत्त्व दिएको हामी संसारमा पाउँछौँ होइन। वास्तवमा अब हजुर त टिचर होइन, अध्यापन गराउने तपाईँ शिक्षक, अनि अब तपाईँकै जीवनमा त्यस्तो अशान्ति थियो है, यो पैसा र शान्तिको कुराले कसरी लिनुहुन्छ?
हजुर।
के पैसाले मान्छेलाई, रुपैयाँ पैसाले मान्छेलाई शान्ति दिन्छ अथवा शान्ति रुपैयाँ पैसाले किन्न सकिन्छ जस्तो लाग्छ? के लाग्छ?
यसो बाहेक कुनै अर्को कुरो यो संसारमा छैन जसले हामीलाई शान्ति दिन सक्छ।
हजुर।
कुनै यस्तो छैन, त्यस्तो हामीले कहीँ भेटाएनौँ।
हजुर।
र विगतमा पनि हामी यहाँका यी देवी देवताहरू भनौँदालाई यिनीहरूको नाम जप गर्दा गर्दा, प्रार्थना गर्दा गर्दा लगभग घोक्रो नै सुकिसकेको अवस्था थियो। जसले जे भन्यो, पण्डित बाजेले जे भन्यो, अर्काले जे भन्यो, त्यो गर्दा गर्दै अब हामीले कहीँ कतै त्यो शान्ति भन्ने कुराहरू पाएका थिएनौँ।
हजुर।
र पैसाले पनि शान्ति हुँदैन रहेछ भन्ने कुरा अब हामीलाई अनुभूति भयो।
हजुर।
पैसा त सामान्य कुरा रहेछ भन्ने त्यस्तो अहिले हामीलाई त्यो अनुभूति भएको छ।
पैसालाई कसरी लिने त? पैसा यो एउटा आवश्यकता टार्ने होइन, एउटा साधनको रूपमा होइन?
यो त्यही हो हजुरको, अब आफ्नो जीवनमा आवश्यकता टार्ने, आफ्नो भौतिक कुराहरू, आवश्यक कुराहरूलाई मात्र एउटा साधनको रूपमा लिन्छौँ हामी, यो केही ठुलो कुरो होइन।
अब कतिपय मान्छेहरू के सोच्छन् भने क्रिस्चियन हुने मान्छेहरूलाई अथवा प्रभु येशूलाई पछ्याउने मान्छेहरूलाई यिनीहरू त रुपैयाँ पैसाको लोभ लालचमा होइन, केही पाउनको लागि विश्वास गरेका हुन्, त्यो कमजोर भएर गरेका हुन् भन्ने हुन्छ नि। अब हजुर त त्यो शिक्षक होइन, हजुरलाई त आर्थिक रूपमा कुनै अभाव थिएन होइन। अब त्यस्ता मान्छेलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ जसले चाहिँ अब कमजोर मान्छे मात्रै प्रभु येशूलाई विश्वास गर्छ, एउटा आर्थिक स्थितिमा कमजोर मान्छेले मात्रै गर्छ भन्ने त्यो सोचाइ छ नि त, पैसाको लोभमा त्यस्ता सोचाइहरू छन्, त्यस्ता मानिसहरूलाई हजुरले तपाईँको आफ्नो महसुस बताउनु।
र अब उहाँहरूका निम्ति म के भन्न चाहन्छु भने अब मुक्तिको बाटो, शान्तिको बाटो भनेको येशू बाहेक अरू अन्यत्र छैन।
हजुर।
र यो पैसाले बिल्कुलै त्यो के अरे जुन शान्ति पाइन्छ भन्ने हाम्रो सोच छ, कन्सेप्ट छ, त्यो चाहिँ हामीले हटाइदिँदा हुन्छ।
हजुर।
किनभने अब पहिला म पनि यसो भइदिए हुन्थ्यो, त्यसो भइदिए हुन्थ्यो, यहाँ घरेडी, यहाँ घर, यहाँ दुनियाँदारी भए हुन्थ्यो भन्ने मेरा पनि चाहनाहरू थिए।
हजुर।
तर ती चाहना पुरा हुँदै गर्दा पनि मैले त्यो के अरे त्यहाँ शान्ति अनुभूति भएको पाइनँ। मात्रै जब शान्ति कब हुन्छ त परमेश्वरको प्रार्थना गर्दा, बाइबल स्टडी गर्दा, बाइबलका अध्ययनहरू पदहरू याद गर्दा, पढ्दा, तिनी पदहरूलाई मनन गर्दा, त्यसबाट मात्र शान्ति छ र प्रभुमा मात्रै मुक्ति छ भन्ने जब हामीले स्वीकार गर्छौँ भने त्यहीँनिर शान्ति छ, अन्यत्र शान्ति भन्ने कुरो।
हजुर। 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 भनेपछि हजुरको भनाइअनुसार प्रभु येशूलाई चाहिँ शान्ति, आफ्नो जीवनमा शान्ति ल्याउनको लागि विश्वास गर्नु, कुनै रुपैयाँ पैसाको लोभ लालच होइन,
शान्ति र मुक्तिका लागि,
मुक्तिका लागि मात्रै। जो जति अब सामान्य कोही अब विश्वास त जस्तो पनि मान्छेले गर्न सक्छ नि त होइन, सबैलाई शान्तिको खाँचो छ। अब कोही गरिबले गर्ला, कोही धनीले गर्ला, विभिन्न अवस्थाका मान्छेले प्रभुलाई विश्वास गर्ला होइन, त्यही हो नि त। अनि अब रुपैयाँ पैसाको लोभ लालचमा विश्वास गर्छन् भनेर जो आरोप लगाउँछन् नि, वास्तवमा त त्यो होइन।
त्यो त 100% झुटो रहेछ।
हजुर।
त्यो झुटो रहेछ। त्यो त्यत्तिकै अब मान्छेहरूले त्यो अफवाहको रूपमा फैलाएको जस्तो लाग्छ, क्रिस्चियन विरोधीहरूले फैलाएको।
हजुर। हजुर हजुर।
अनि अहिले चाहिँ अब हजुरको परिवारमा त त्यो गुमेको शान्ति पनि प्राप्त भयो, होइन?
एकदम।
अहिले कस्तो जिन्दगीमा एकदमै खुसी आनन्दको महसुस गरिरहनु भएको छ?
एकदम एकदम। जतिखेर हजुरको अब म एक्लै हुन्छु मानौँ, एक्लै हुन्छु भने त्यतिखेर परमेश्वरसँग जब कुरा हुन्छ, प्रार्थना हुन्छ भने त्यति बेला त म स्वर्गमा नै छु कि भन्ने जस्तो मलाई अनुभूति हुन्छ।
हजुर। हजुर।
त्यतिखेरको अनुभव भनेको एकदमै म स्वर्गमा नै छु भन्ने त्यस्तो अनुभूति आनन्द हुन्छ।
हजुर।
भने अब मेन कुरो शान्ति र आनन्द।
हजुर।
जब यति यो संसारमा शान्ति दिने परमेश्वरले हामीलाई मुक्ति पनि दिनुहुन्छ, परमेश्वर अनन्तका परमेश्वर हुनुहुन्छ र उहाँ चाहिँ उहाँको कृपा, उहाँको प्रेम सधैँभरि रहिरहन्छ। के अरे मृत्युसँग डराइरहनु पर्ने आवश्यकता छैन। अब जीवन छ भने छँदासम्म प्रभुको सुसमाचार सुनाउने, मृत्युपछि स्वर्ग। हामीलाई त डर छैन, मृत्युसँग कुनै डर छैन।
हजुर।
अब हामीले शान्ति, ठुलो शान्ति पायौँ।
हजुर।
ठुलो परिवर्तन भयो, आर्थिक भौतिक सबै कुरामा।
हजुर।
परमेश्वरले राम्रै आशिष दिनुभएको छ।
अनि अहिले हाल तपाईँ अब सरकारी जागिरबाट रिटायर भइसक्नु भएको छ, अनि हाल के काम गरिरहनु भएको छ हजुर?
अहिले म सुसमाचार मण्डली,
हजुर।
मण्डली यहाँ बैतडीमा सुसमाचार मण्डलीको एउटा सेवकको रूपमा म काम गर्दैछु।
हजुर। हजुर।
धेरै मानिसहरूले अब बुझ्दैछन्, कर्मिक रूपले बुझ्दैछन्।
हजुर।
राम्रै भइरहेको छ।
हजुर। ए हुन्छ। अनि यो सुसमाचार मण्डली चाहिँ कहिले तपाईँले नै खोल्नुभएको होला होइन? कति वर्ष भयो यो तपाईँले एउटा अगुवाको रूपमा काम गर्दै आएको?
ए अब पहिला स्वतन्त्र रूपले त अब पहिला त्यो डडेलधुरा मण्डली हामी हुर्केको, सुरुमा हुर्केका भनेको अब डडेलधुरा मण्डलीबाट नै हो, स्वतन्त्र मण्डली हो। र त्यस पछाडि फेरि अब मैले उहाँहरूसँग एउटा निवेदन गरेको थिएँ, एकजना फुल टाइम पास्टर तपाईँहरू सहयोग गरिदिनुहोस् र हुन्छ भन्ने त्यस्तो हामीलाई आवश्यकता छ।
हजुर। हजुर।
भन्दा होइन सर, तपाईँ त्यहाँको लागि तपाईँ हुनुहुन्छ आदि इत्यादि भन्नुभयो उहाँले। त्यत्तिकै जस्तो आफै अध्ययन गर्दै आफै अध्ययन गर्दै जाँदै यो बिहान बेलुकाका सङ्गतिहरू घरमा गरिने र साप्ताहिक सङ्गतिदेखिबाट हामीले सुरु गऱ्यौँ।
हजुर। हजुर। हजुर।
र पछाडि अब यो गर्दै जाँदा 10-12 वर्ष पछाडि मेरो सम्बन्ध चाहिँ यता सुसमाचार मण्डली नेपालगञ्जसँग हुन पुग्यो।
हजुर। हजुर। हजुर।
र फिल्ड कोअर्डिनेटर प्रवचन उपाध्यायजीको टिम यो ठाउँमा सुसमाचार प्रचार प्रसारको लागि आउनुभएको थियो।
हजुर।
र उहाँहरूसँग हामी पनि सुसमाचारकै क्रममा हिँडेका थियौँ।
हजुर।
र बाटैमा भेट भयो। भेट हुँदाखेरि फेरि उहाँले तपाईँ एकचोटि नेपालगञ्जतिर आउनुहोस्, हामीसँग सम्पर्क गर्नुहोस् भनेर उहाँले भन्नुभयो। मैले गएँ अनि त्यही भएर अहिले त्यहाँ चाहिँ सुसमाचार मण्डलीसँग जोडिएर काम।
हजुर। यहाँ चाहिँ अहिले जे होस् प्रभुको कृपा र उहाँको दयाले, उहाँको प्रेमले यो ठाउँमा तपाईँद्वारा ठुलो काम भइराखेको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हुन्छ, धेरै खुसी लाग्यो तपाईँको जीवन गवाई, तपाईँको जीवनमा आएका परिवर्तनहरू देखेर, अनि जुन मुक्तिको सन्देश, जुन शान्तिको सन्देश तपाईँले पाउनुभयो, त्यो कारण तपाईँको जीवनमा परिवर्तनहरू आए होइन?
हजुर।
र आज त्यही खबर तपाईँको जीवनबाट तपाईँ अरूलाई भन्न चाहनुहुन्छ होइन? र यो भिडियो अहिले धेरै मान्छेहरूले हेर्दै हुनुहुन्छ।
हजुर।
अन्तिममा हजुरको जस्तै जीवन आज धेरै मानिसहरूले जिराखेका छन् होइन त?
हजुर।
अशान्तिको जीवन, रुपैयाँ पैसा हुँदाहुँदै पनि, खाँचो अभाव नहुँदा हुँदै पनि होइन, मान्छेहरूलाई भित्रैबाट त्यो अशान्ति भइराखेको होइन, उहाँहरूलाई तपाईँ अन्तिममा के चाहिँ सन्देश दिन चाहनुहुन्छ? छोटो सन्देश।
म अन्त्यमा सबै दाजुभाइ दिदीबहिनी, सबै आमा बुवाहरूलाई म यो निवेदन गर्न चाहन्छु कि तपाईँहरू पनि यो अन्धकारका शक्तिहरूबाट मुक्त भएर प्रभु येशू र हाम्रा जीवित परमेश्वर जुन हुनुहुन्छ, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरमाथि विश्वास गरौँ।
र शान्ति मुक्ति उहाँमा मात्र छ भन्ने सबैलाई म अनुरोध गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँको यो गवाही सुनेर अनि तपाईँको जीवनमा आएको यो परिवर्तन र आशिष सुनेर हामी पनि एकदमै आशिषित भएका छौँ। धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।
हुन्छ, हामीले भर्खरै उहाँसँग कुराकानी गऱ्यौँ। तपाईँहरूले यो भिडियोद्वारा पक्कै पनि उहाँको जीवनमा आएका परिवर्तन देखेर तपाईँहरूले पनि येशू प्रभुलाई खोज्नुहुनेछ। र उहाँ एकजना व्यक्ति जो चाहिँ सरकारी स्कुलको उहाँ चाहिँ थाई चाहिँ टिचर हुनुहुन्थ्यो। उहाँको जीवनमा रुपैयाँ पैसाको कुनै अभाव थिएन है। उहाँको कुरा तपाईँहरूले सुन्नुभयो, अभाव केही पनि थिएन, तर उहाँको भित्री जीवनमा, उहाँको परिवारमा त्यो शान्ति, त्यो प्रेम छँदै थिएन। उहाँ भौतारिरहनु भएको थियो है। अनि जब उहाँले प्रभु येशूको सन्देशलाई सुन्नुभयो र उहाँलाई खोज्दै उहाँले प्रभु येशूलाई आफ्नो जीवनमा अपनाइसकेपछि उहाँको जीवनमा शान्ति फर्केर आयो, उहाँको जीवनमा प्रेम फर्केर आयो, आनन्द फर्केर आयो र अहिले उहाँ एकदमै खुसी हुनुहुन्छ। उहाँको पुरै परिवारले प्रभु येशूलाई विश्वास गर्नुभयो। त्यो शान्ति, त्यो मुक्ति है रुपैयाँ पैसाबाट पक्कै पनि मिल्दैन रहेछ। येशूमाथिको विश्वासले, प्रभु येशूले मात्रै त्यो शान्ति र मुक्ति दिनुहुँदो रहेछ भन्ने प्रमाण उहाँको जीवनबाट तपाईँहरूले थाहा पाउनुभयो। म पनि तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु कि आज मान्छेहरूको जीवनमा यस्तै प्रकारका पीडाहरू, अशान्तिहरू छन्। यदि तपाईँको जीवनमा शान्ति चाहनुहुन्छ, तपाईँको जीवनमा प्रेम चाहनुहुन्छ, छुटकारा चाहनुहुन्छ भने प्रभु येशूलाई विश्वास गर्नुहोस्। एकचोटि उहाँलाई चाखेर हेर्नुहोस्, उहाँले तपाईँको जीवनमा त्यो गुमेको शान्ति, त्यो गुमेको प्रेम, त्यो गुमेको छुटकारा फेरि तपाईँको जीवनमा फिर्ता गर्नुहुनेछ येशूले। अनि तपाईँको जीवनमा मुक्ति र उद्धार हुनेछ, शान्ति हुनेछ। हुन्छ, यही सन्देश तपाईँहरूलाई दिँदै म बिदा हुन्छु। हस् त, नमस्कार, जय मसीह।